नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले खस आर्यलाई समानुपातिक प्रतिनिधित्वको व्यवस्थाबाट हटाउनु पर्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएपछि भइरहेको चर्को विवाद र त्यसले पार्न सक्ने असरका बारेमा कूटनीतिक मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेलसँग कुरा गर्न गइरहेका छौँ। युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रतिवेदन नेपाल सरकारलाई बुझाउँदै जातीय संरक्षण सम्बन्धी आरक्षण प्रणाली बारेमा सुझाव दिँदै खस आर्यलाई आरक्षण कोटा नदिन आग्रह गरेको थियो। इयुले सरकारलाई पेश गरेको प्रतिवेदनमा 10 बुँदे सुझाव दिँदै आरक्षणमा समावेश गरिएका समूहबाट खस आर्यलाई हटाउन सुझाव दिएपछि अहिले इयुको प्रतिवेदनबारे अनेक खालका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इयुको निर्वाचन पर्यवेक्षण मिसनको पछिल्लो प्रतिवेदनले नेपालको सार्वभौम सत्ता र उपलब्धिको अवमूल्यन गर्दै नेपालीलाई हेपेको प्रतिक्रिया दिएका थिए। यसैगरी नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर नेपालको संविधान, सार्वभौम सत्ता, निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठाउने अधिकार इयुलाई नभएको चेतावनी दिएको थियो। त्यसो त निर्वाचनका क्रममा केही दलले खस आर्यलाई आरक्षण दिएकोमा विरोध भने गरेका थिए। निर्वाचन निष्पक्ष भए नभएको अनुगमन गर्छु भनेर अनुमति लिएर आएको इयुको टोलीले निर्देशनात्मक भाषामा यो खारेज गर, यो थप भन्नु कदापि उचित नभएको भन्दै परराष्ट्र मन्त्रालयले आपत्ति जनाएको थियो। इयुको निर्वाचन प्रतिवेदनबारे दुवै सदनमा विरोध भएको छ, तर केही दलले समर्थन पनि गरेका छन्। आजको कार्यक्रममा हामी पछिल्लो चरण युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदन, त्यसलाई लिएर दलहरूमा भएको पक्ष र विपक्ष अनि त्यसले उत्पन्न गरेको विवाद र यसले नेपालको आन्तरिक मामिलामा पर्न सक्ने असरको बारेमा कूटनीतिक मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेलबाट विश्लेषण गराउन गइरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण गर्ने मिसनले खस आर्यलाई आरक्षण नदिनु भनेर नेपाल सरकारलाई सुझाव दिएपछि त्यसबारे क्रिया प्रतिक्रिया भइरहेका छन्। त्यसबारे तपाईँको विश्लेषण चाहिँ के छ?
अब यो अहिले एकदम चर्चामा आइरहेछ र चर्चामा पनि कसरी ल्याइराखिएको छ भन्दाखेरि कसले चर्चामा ल्याइरहेछ भन्ने कुरा पनि हो कि यो कुरा युरोपियन युनियनको रिपोर्टमा पर्यो। पढ्दाखेरिको कुरा नि मलाई लाग्छ धेरैले चाहिँ त्यो रिपोर्ट पुरा नपढिकन पनि कमेन्ट गरिरहनु भएको छ। तपाईँले नै मलाई आग्रह गरिरहेपछि मैले नै एक फेरि फेरि रिपोर्ट हेरेँ, अङ्ग्रेजी नेपाली दुइटैमा होइन। कतिपय कुराहरू चाहिँ हामी सतही रूपमा बहस गरिरहेछौँ कि जस्तो पनि लाग्न थालेको छ मलाई। र यो चाहिँ यो प्रकारले उछाल्न पर्ने विषय होइन र जसले उछालिरहेछ त्यसले गर्दाखेरि झन् काउन्टर प्रोडक्टिभ भइरहेछ भन्ने मेरो चाहिँ अनुमान हो।
भनेको चाहिँ इयुले जे प्रतिवेदन दियो त्यो प्रतिवेदन सही छ नै भन्ने यहाँको विश्लेषण
होइन? यस्तो हो कि जस्तो सबभन्दा पहिला त म्यान्डेट बाहिर गएर गयो भनिराखेको छ नम्बर 1 होइन। अब जस्तो मलाई यसो उदाहरण दिँदाखेरि तपाईँले कोही एउटा उसलाई चाहिँ ओभरसियर अथवा इन्जिनियरलाई घर बनाउँदै हुनुहुन्छ, घर बनाउँदाखेरि मेरो घर हेरिदेऊ न भनेर अनुमति दिनुभयो। अनि हेर्दै जाँदाखेरि उसले के गर्यो भने यो रड रखाइ चाहिँ अलिकति यसरी राखेको भए राम्रो हुन्थ्यो भनेर चाहिँ तपाईँलाई भन्यो। मैले तँलाई घर पो हेरिदिएँ भने त रड हेरिदिएँ भने र भनेर भन्नु कति उचित हो है? नम्बर 1, त्यो मापदण्डको कुरा हेर्दाखेरि उसले आयो, हेऱ्यो, तपाईँले अनुमति दिनुभयो अनि उसले आफ्नो प्रतिवेदनमा यो भइरहेको भए राम्रो हुन्थ्यो भनेर एउटा पोइन्ट राख्यो।
हजुर
अब त्यो राखेको कुरा पनि के छ भने क्वालिफाई गरिएको छैन कि हामीले। त्यहाँ उसले संविधानका धाराहरू पनि राम्रोसँग स्पष्ट गरेर राखेको छ। संविधानले हाम्रो के भन्छ भने दुई तिनवटा धाराहरू कोट गरेको उसले 18 र 42 होइन। 18ले पनि के भन्छ भने समानताको हक त हो, तर हामी समानताको कुरा गर्दै गर्दाखेरि पिछडिएका वर्गहरूलाई चाहिँ अगाडि ल्याउनलाई असमान कानुनहरू पनि बनाएर अगाडि बढ्न सक्छौँ भनेको छ। त्यो भने चाहिँ एफर्मेटिभ एक्सनको कुरा गरेको है।
हजुर
त्यस्तै धारा 42मा पनि गएपछि चाहिँ त्यस्तै प्रकारको आशयले चाहिँ के अरे यो समावेशी बनाउने सन्दर्भमा केही नयाँ कानुनहरू आउन सक्छन् जुन चाहिँ सरसर्ती हेर्दाखेरि डिस्क्रिमिनेटरी हुन सक्छन् अरूको लागि भन्छ। जस्तो यो तपाईँ हामीले के भनेदेखि यो समावेशिताको कुरा गर्दाखेरि अङ्ग्रेजी टर्म याद गर्नुपर्छ, पोजिटिभ डिस्क्रिमिनेसन भन्छ कि।
हजुर
डिस्क्रिमिनेसन चाहिँ हो नै, कसै न कसैलाई डिस्क्रिमिनेसन लाग्न सक्छ, तर त्यो पोजिटिभ कजको लागि हो भन्ने सन्दर्भमा हामीले यो समावेशी सिद्धान्तहरू अप्नाइरहेको कि होइन।
होइन, उसले दिएको शब्दकै कुराकानी गर्ने हो भने नकारात्मक विभेद भोगेका समूहलाई मात्र सकारात्मक कार्य सम्बन्धी उपायहरू लागू हुने सुनिश्चित भन्न भनेको छ उसले, होइन?
राइट, राइट हो, त्यसमा आउन खोजिरहेको म। अनि त्यो हुँदाखेरि उसको बुझाइ जस्तो अहिले भने नि इन्जिनियरको बुझाइ फरक हुनसक्छ नि त। तपाईँले सबभन्दा पहिला कसले उछालिरहेछ भन्ने सन्दर्भमा मैले हेर्दाखेरि चाहिँ हामी जो चाहिँ अलि अगाडि चर्को राष्ट्रवादका कुरा गरेर जसले भोट गेन गर्न सक्यौँ, त्यो राष्ट्रवादको सन्दर्भमा अहिले नयाँ फेरि राष्ट्रवादको मोहरा काहीँ न काहीँ उछालेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने तर्फबाट नै यहाँको अलिकति यो जुन यो अलिकति नयाँ मत ल्याएको सङ्केत जसले पाइरहेको थिए तिनीहरूको तर्फबाट उछालिरहँदाखेरि त झन् यसले यो इस्यु नै बन्दैन थियो भन्ने कुरा हो कि। मलाई चाहिँ के लाग्छ भने यो रिपोर्ट आयो ठिकै छ, यसलाई चाहिँ एक प्रकारले स्टडी गरौँ, मनन गरौँ। अब एउटा प्रोटेस्ट लेटर निर्वाचन आयोगले दिइसकेको छ, त्यसलाई यसरी नै छोडिदिउँ भने भए यो अहिलेको अवस्थामा आउँदैन थियो। यसले गर्दाखेरि चाहिँ अरू काउन्टर आर्गुमेन्टहरू जसरी बलिरहेको नि, यहाँ त मान्छेहरूले त पहिलेदेखि नै त्यति पोजिटिभली त लिइरहेको थिएनन् नि होइन यो आरक्षणको सन्दर्भमा। जबकि खस आर्यको पनि के अरे पिछडिएका खस आर्य भनेको छ, डेफिनेटली हाम्रो नेपालको सन्दर्भमा डाटा छैन, को चाहिँ साँच्चीकै सम्पन्न हो, को चाहिँ साँच्चीकै विपन्न हो, को चाहिँ मार्जिनलाइज हो, को चाहिँ आर्थिक रूपमा विपन्न हो भन्ने त डाटा छैन। हामीले चाहिँ डाटा नहुँदाखेरि जनरलाइज गर्दै जाँदाखेरि सबै क्षेत्री बाहुन चाहिँ राम्रा हुन सक्छन् भन्ने, खस आर्य सबै राम्रा हुन सक्छन् भन्ने अनुमान थियो भने यो संविधानले चाहिँ के भन्यो भने खस आर्यभित्र नै एउटा सानो समूह चाहिँ पिछडिएको समूह छ, त्यसलाई आरक्षण दिनुपर्छ भनेर त्यो डाटा त हामीसँग भएन नि होइन, त्यो त हाम्रो लिमिटेसन भयो नि त। त्यो हुँदाखेरि खस आर्य जो पिछडिएको खस आर्यको लागि आएको कोटा थियो त्यो चाहिँ हाम्रो सम्पन्न खस आर्यले लिइरहेको कुरा त सही हो नि त, त्यो कुरा त कहीँबाट पनि लुकेको छैन नि त।
तर युरोपियन युनियनले एउटा चुनावको पर्यवेक्षण गर्न आउने अनि चुनावको पर्यवेक्षण गर्न आउँदाखेरि तिमीहरूले यो पनि गर ऊ पनि गर भनेर संविधानमा हुँदै नभएको प्रावधानमा यो गर ऊ गर भन्न मिल्छ र भने, जबकि संविधानले आरक्षण भनेर भनेको छैन, तपाईँले भनेको जस्तै समावेशिताको कुराकानी गरेको छ।
त्यो चाहिँ हजुर त्यही त, त्यसलाई अर्को तरिकाले भन्न सकिन्थ्यो भने कि मैले चाहिँ जस्तो उनलाई चाहिँ के भन्न सकिन्थ्यो भने म यदि मैले कमेन्ट गर्ने हो भने यो रिपोर्टमा ठिकै छ, तिमीले आफ्नो तर्फले लागेको कुरा लेख्यौ, तर हाम्रो नेपालको त्यो के अरे हस्तक्षेप गर्यो, यसो गर्यो उसो गर्यो भनिरहेर जसरी चाहिँ पब्लिक एटेन्सन गेन गरेर त्यसलाई फर्दर डिबेटमा लगेर होइन, अब अहिले चाहिँ एक प्रकारको आधा जनसङ्ख्याले चाहिँ यसलाई सपोर्ट गर्ने आधाले विरोध गर्ने वातावरण जुन बनाइयो नि, त्योभन्दा पनि बरु साइलेन्टली उसलाई चाहिँ के भनिदिन सकिन्थ्यो भनेदेखि तिमीले प्रतिवेदन त दिएछौ, तर यसको चाहिँ यो हो है, हामीले अपनाइरहेको सिद्धान्त चाहिँ नितान्त आरक्षणको सिद्धान्त तिमीले बुझेको भन्दा पनि फरक तरिकाले सबैलाई समावेश गरेर जाने समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अन्तर्गत आओ है भनिरहेको भए पनि एउटा पोइन्ट हुन्थ्यो होइन। तर त्यसमा नि फेरि अर्को के छ भने तपाईँले हेर्दै जाँदाखेरि निम्नलिखित सिफारिसमाथि प्राथमिकताका साथ कार्य गरिनुपर्छ भनेर उसले आफ्नो रिपोर्टमा राखेको छ, सरकारलाई यसो गरोस्, अब त्यसलाई डाइरेक्ट गरायो भने जे भने पनि। तर त्यसमा पहिलो बुँदा चाहिँ के छ भने प्रतिनिधि सभा र प्रदेश सभाको जातीय संरचना सम्बन्धी आरक्षण प्रणालीको प्रभाव समीक्षा गर्ने भने अब रिभ्यू त गर्न पाइयो नि त होइन, उसले एउटा कमेन्ट गर्यो, त्यसमा बसेर रिभ्यू गर्न त पाइयो नि।
हजुर,
5 वर्ष 10 वर्षपछि रिभ्यू गर्दाखेरि यदि त्यो गलत रहेछ भनेदेखि त फेरि स्वीकारेर जानलाई एउटा मार्ग प्रशस्त नि गर्छ नि त यस्ता अब्जर्भेसनका रिपोर्टहरूले। भन्दाखेरि एकैचोटि उसले के गर्नु सक्छ र, मैले डोनेसन रोक्छु भनेको छैन होइन, म नत्र यसो गरेन भने यसो गर्दिनँ भनेको छैन। यस्तो कुरालाई अहिले हस्तक्षेप गर्यो यो गर्यो भनेर जसरी उछालिराखेको छ, यसले चाहिँ बहसलाई अझ नेगेटिभतर्फ लैरहेको छ कि।
तपाईँले यसरी कुराकानी गर्नुभयो, तर त्यसकै एक नम्बर बुँदामै उनीहरूले दिएको सुझावमै पनि हेर्ने हो भनेदेखि अब समावेश गरिएका समूहबाट खस आर्यलाई हटाउने भनेर उसले त यो सुझाव भन्दा पनि अब हटाउनै पर्छ भन्ने निर्देशनात्मक आदेश जस्तै त हो नि यो त।
निर्देशनात्मक त कुनै रिपोर्ट कसरी निर्देशनात्मक तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ भन्ने कुरा हो कि। एउटा स्कलरले आएर एक थरी लेख्ला, एउटा टिमले आएर अब्जर्भेसन गर्दाखेरि एक थरी लेख्दा, ती सबैलाई निर्देशनात्मक मानेर हाम्रो नेपालले गर्दै गएको छ। त्यसो भए त पञ्चायतकालमा यस्ता रिपोर्टहरू कति आउँछ कति आउँछ। मैले भन्नु खोजेको के भने अहिले भर्खर निर्वाचित भएर एउटा नयाँ बाटो लिइरहेको सन्दर्भमा यस्ता रिपोर्टहरूको बारेमा यत्रो बहस गर्ने, प्रधानमन्त्री लेभलमा पुगेर 5 मिनट 7 मिनटसम्म यही बारेमा बोलिदिने पब्लिकमा गएर यो अवस्था हो कि होइन, यो कतिको वेटेज भएको रिपोर्ट हो र यसले त्यसो गर्दै गर्दाखेरि कुन चाहिँ पक्षलाई चाहिँ ऊ बनाइरहेको छ कि तपाईँ हामी यसरी डिफेन्ड गर्दै जाँदाखेरि कसले डिफेन्ड गरिरहेछ भन्दाखेरि बेसिकल्ली जसले चाहिँ प्रिभिलेज लिएर बसेको थियो भनेर ब्लेम लगाइराखेको छ। खस आर्यभित्रको एउटा समूहले चाहिँ प्रिभिलेज लिएर बसेको थियो, त्यही समूह चाहिँ त्यसलाई रिटेन गर्नलाई यो प्रावधान राख्यो र त्यही प्रावधानको डिफेन्ड गरिरहेछ भनेर त्यो कुरालाई बाहिर ल्याइरहँदाखेरि चाहिँ अहिले नेपालमा जो आफूलाई मार्जिनलाइज भनेर भनिन्छ ऊ चाहिँ बहुमतमा छ कि, तपाईँले माने नि नमाने नि, मधेसी, जनजाति, महिला, अनिखेरि अरू अहिले त धार्मिक समुदायका कुराहरू गर्दाखेरि उनीहरूको नम्बर बहुमतमा छ। बहुमत पक्ष चाहिँ झन् ओहो यस्तो पो रहेछ, यिनीहरूले डिफेन्ड गरे त हाम्रो विरुद्ध रहेछ भन्ने त थाहा भयो भनेर झन् उछालिएर त्यसले चाहिँ अर्को मोड नलियोस् भनेर चाहिँ सावधान हुनु पर्थ्यो मात्रै भनेर मैले
भनेपछि डाक्टर साहबको भनाइ चाहिँ के हो भने प्रतिवेदन जे आए पनि सरकारले इग्नोर गर्नु पर्थ्यो।
एक्ज्याक्टली, एक प्रकारले निर्वाचन आयोगले आफ्नो प्रोटेस्ट लेटर दिइरहेको छ होइन, एक प्रकारले होइन कहीँ न कहीँ त गल्ती त भएको छ नि सर होइन। एउटा कुरा के भने त्यसमा एउटा गल्ती चाहिँ के भएको छ भनेदेखि तपाईँ सबै संविधानका धारामा हेर्नुहुन्छ भने त सीमान्तकृत र हिजो पीडनमा भएका मान्छेलाई सकारात्मक विभेद गर्ने भन्ने त त्यो पनि एउटा स्पिरिट हो र त्यो संविधानले एन किन दुई तिन ठाउँमा काहीँ न काहीँ नजानेर जानेर राखेकै छ। तपाईँ समानुपातिक समावेशी हाम्रो जिस्ट हो भन्दै गर्दाखेरि पनि ती कुरा किन राखियो त भन्दाखेरि कि त्यसलाई इरोड गर्नु पर्थ्यो। त्यो इरोड गर्दै भए के हुन्थ्यो भने हामीले तिमीहरूले अपनाएको यो समावेशी कुराहरू जो चाहिँ आरक्षणबाट मात्रै निर्देशित हुन्छन् त्यो कुरालाई हामीले इग्नोर गरेर नयाँ मोडल बनायो भन्नलाई नि तपाईँकै संविधानका धाराहरूमा त्यो वाक्यांशहरू परिरहेछ भन्दाखेरि हामी संविधानको पहिलो कार्यान्वयन गर्दैछौँ, त्यहाँ केही इररहरू होलान्, त्यसलाई चाहिँ एउटा रिभ्युअरले एउटा रिभ्यू दियो, त्यसले चाहिँ भोलि हामी बसेर छलफल गरेर त्यसलाई अर्को स्मुथ उसमा चाहिँ लान सकिन्छ भनेर त्यसरी पोजिटिभली हेर्नु पर्थ्यो भने कि युरोपियन युनियन यहाँ यो प्रकारको इन्फ्लुएन्स गर्न सक्ने शक्ति पनि होइन अहिले होइन। तपाईँ यही कुराहरू यस्ता कुराहरू इन्डियन चाइनिजहरूले लेखे भए हामी के गर्थ्यौँ, हाम्रो पहाडे मानसिकताका मान्छेहरूले यी सबै सोचेर मैले चाहिँ तपाईँसँग डिस्कसन गर्दाखेरि एउटा यो पनि अल्टरनेटिभ लजिक थियो भनेर मात्रै प्रस्तुत गर्न खोजेको।
तपाईँले यसरी भन्नुभयो, तर अब यो विषयमा संसदका दुईटै सदनहरूमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैमा विषयले उठिसक्यो होइन। विशेष गरी हिजोको कुराकानी गर्ने हो भने राष्ट्रिय सभामा आर्थिक समृद्धि र स्थिरता रोक्नका लागि युको प्रतिवेदन आएको भनेर भनि नै सके। भनेपछि त त्यहाँसम्म पुगिसक्यो कुराकानी। अब तपाईँ भन्दै हुनुहुन्छ यसलाई सामान्य रूपमा लिनु पर्थ्यो भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यो त मैले अहिले नै तपाईँलाई जाहेर गरेको छु र म बेट गर्छु यो रिपोर्ट डिटेलमा कतिजनाले पढेर त्यहाँ कुरा उठायो होला मलाई त्यो नै हुन्छ कि हाम्रोमा के छ भने एउटाले यसो ट्विट गर्दै एउटाले फेसबुकमा राखे, ओहो नेपाललाई त हेपेछ, अब प्रधानमन्त्रीजीले नै त्यही भनाइ भनेदेखि हो रहेछ क्यारे भनेर अनिखेरि त्यो प्रकारले जान भन्दा नि त्यहाँको जिस्टमा के छ, त्यसले नेपालको समग्र राजनीतिलाई कसरी अगाडि लैजान्छ, यो भन्दै गर्दा हाम्रो नेपाल सबै हामीसँग साथमा हुन सक्छ कि सक्दैन, यी सबै कुरा हेरेर अगाडि जानुपर्छ नि। समृद्धि रोक्ने भनेको कुरा, समृद्धि कुनै एउटा वर्गको मात्रै समृद्धिको कुरा गरिरह्यो भनेदेखि त अरूले त नमान्ने सम्भावना हुन्छ नि त। हो, त्यो हुँदाखेरि मैले चाहिँ के भनेको हामी अहिले यसरी उछालिरहँदाखेरि अरूलाई झन् भड्काइरहेछौँ कि यहाँको माइनोरिटी भनेको।
तर नि डाक्टर साहब, यहाँनिर तपाईँलाई म जानकारी गराउँ, डाक्टर बाबुराम भट्टराईले सबैभन्दा पहिला ट्विट गर्नुभएको हो र उहाँको ट्विट तपाईँले पनि हेर्नुभयो होला होइन, गुड र गोबर छुट्याउन नसक्ने भनेर भन्नुभएको थियो। उहाँले के भन्नुभएको छ भने नेपालको संविधानमा आरक्षण भन्ने व्यवस्था छैन, समानुपातिक र समावेशी प्रतिनिधित्व मात्र छ। यो प्रतिवेदनप्रति उहाँले आपत्ति पनि जनाउनु भएको छ।
त्यो उहाँले पनि अब त्यही के उहाँले नि संविधान बनाउँदाखेरि समावेशी समानुपातिक समान प्रतिनिधित्वको कुरा फोकस गरियो भन्नुभयो, भनिठान्नुभयो होला होइन। तर गएर 18 धारामा पढौँ नि त, 18 धारामा र 42 संविधानको धारा 42 मा पढ्दाखेरि त त्यहाँ त क्वालिफाई गरेको छ नि त, फेरि आरक्षण दिने कुरालाई चाहिँ ऊ गरिरहेको छ। त्यही भएर मैले भने नि हाम्रो संविधान पहिलोचोटि लागू गरिराखेको छ, हतारमा लेखिएको थियो, ती सबै कुराहरूलाई चाहिँ हेर्दै जाँदाखेरि केही गल्तीहरू भएका छन् कि जस्तो 42 धारामै तपाईँ तल गएर हेर्नुहुन्छ भनेदेखि नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्य मात्रै भनेको नि त, त्यो आर्थिक रूपले विपन्न त हामीले क्वालिफाई गर्न पाएको छैनौँ नि त। अहिले खस आर्यको नाममा विपन्नले मात्रै पाए त अहिले कोटा, त्यो त हाम्रो भोलि रिभ्यूको कुरा त हो नि त। उसले हामीले के भन्न सक्नुपर्छ भने संविधान भर्खर कार्यान्वयन गरिराखेका छौँ, त्यसमा केही कुराहरू हामीले अहिले पनि क्वालिफाई गर्न पाएको छैनौँ, हामीले तथ्याङ्कहरू लिन पाएको छैनौँ, खस आर्यभित्रकै पनि आर्थिक रूपले विपन्नहरूको हामीले पहिचान गर्न पाएको छैनौँ र पहिलोचोटिलाई यो कुरा भइरहेको हो, यसलाई हामी अगाडि अर्को तरिकाले लान सक्छौँ भनेर आफैले रियलाइज गरेर अगाडि बढ्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँ अगाडिको बाटोमा सबैलाई मिलाएर जाने कुरा भयो। हाम्रो यहाँको जनजाति, दलित, महिला, मधेसी सबैले पनि ए हुँदै रहेछ भन्छन्, त्यसलाई काम अगाडि बढाउने कुरा हो सरकारले अथवा हामी जस्तो जाने बुझेका मान्छेहरूले रिसर्च गरेर अथवा मिडियाले पनि त्यो प्रकारले पोजिटिभली गर्दाखेरि त्यो पोजिटिभली जान्छ। उसले त औँल्याउनु त औँल्याइदियो होइन, तर अब त्यसलाई डिफेन्ड गरेर ओहो हाम्रो त यस्तो आकाशै खस्यो भनेर भनिरहँदाखेरि चाहिँ यस्ता कुराहरू योभन्दा अगाडि कसरी आएको थिए, पछिकालाई कसरी डिल गरिन्छ, कसको स्वार्थमा गरिरहेछ, त्यसले कसलाई भड्काइरहेछ भन्ने कुरा त हेर्छ नि। त्यो भन्दाखेरि समग्रमा मैले भनिरहेको जसरी काठमाडौँले यसलाई उछालिरहेछ, काठमाडौँको नि एउटा वर्गले, त्यसले चाहिँ मलाई डर चाहिँ पछि अझ यसले चाहिँ यो सामाजिक सद्भाव चाहिँ भड्काउँछ कि भन्ने मात्रै डर हो कि। त्यसबाट चाहिँ सजग हुनुपर्थ्यो, यसलाई चाहिँ लेस ऊ दिन पर्थ्यो, माइलेज दिन पर्थ्यो र भित्रभित्रै काम गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ पोजिटिभ एस्पेक्ट हो। यसमा मैले युरोपियन युनियनको डिफेन्ड गरे होइन, उनीहरूलाई बुझाउन सक्नु पर्थ्यो कि यो तिम्रो जस्तो आरक्षणको व्यवस्था होइन भनेर उनीहरूलाई बुझाउन पनि सक्नु पर्थ्यो।
होइन, धेरै ठाउँमा प्रधानमन्त्रीले नै भन्नुभएको छ र अब नेताहरूले बोल्दाखेरि नै भन्नुभएको छ, हाम्रो 80% भन्दा बढी जनप्रतिनिधि जनताद्वारा चुनिएका जनप्रतिनिधिले बनाएको संविधानमा तिमीले यो गर ऊ गर भन्ने अधिकार तिमीलाई छैन भनेर भन्नु पाउनु त स्वाभाविकै हो नि। फेरि
होइन, त्यो पनि अब 80% 90% भनिरहँदाखेरि त नेपाली त साथ हुनु पऱ्यो नि त, सबै नेपाली साथ हुन्छ नि हुँदैन। यही रिपोर्टमा हेर्नु नि तपाईँको जसरी एक थरी मात्रै बोल्न थाल्यो त्यसले त भोलि डिभिजन त आउने भयो नि त। हो, त्यो कुरालाई एउटा सानो झिल्कोले चाहिँ तपाईँले त्यसलाई यसो सामान्य रूपमा ऱ्यापअप गरेको भएदेखि अलिकति पोजिटिभली एड्रेस गरेको भए त्यसले चाहिँ तुरुन्तै निम्नी झिल्कोलाई तपाईँ एकदम ठुलो बनाएर प्रधानमन्त्रीको लेभलमा अहिले मैले भने जस्तै त्यसरी उछालिरहँदाखेरि र एउटा तब्का नै जस्तो संसदमा पनि को बोलिरहेको छ हेर्नुहोस् न, कतिपयले बुझेर नबुझेर ओहो हस्तक्षेप हो हाम्रो राष्ट्रवादमा चाहिँ ऊ भयो कहाँनिर। अब राष्ट्रवादमा यसमा केही छैन। इन्डियाले त्यत्रो नाकाबन्दी गर्दाखेरि हामी नै मध्ये कतिजना यसरी बोल्न सकेका थियौँ होइन, संविधानका क्लजहरूको नाकाबन्दी गर्दै गर्दा चाइनाले कतिखेर पुस गर्दाखेरि कसरी बोल्यो, एउटा सानो एउटा एक्टर पाइयो जसलाई चाहिँ थिच्न सकिन्छ भन्दैमा थिच्न खोजियो। ठिकै छ, त्यो राष्ट्रवादको एउटा श्रृङ्खला होला होइन, तर त्यसले चाहिँ मलाई डर चाहिँ के भने हाम्रो यहाँको समुदाय नभड्कियोस्, हाम्रो यहाँको समुदायले ओनरसिप संविधानमा जुन ओनरसिप लिएर अगाडि बढिरहेछ, एन किन अलिकति क्रिटिकल भए पनि गइरहेछ नि, त्यसलाई चाहिँ नभड्काउनलाई यसलाई जति सक्यो छिटो साम्य पारेर होइन, केही कमजोरीहरू भएको छन् त्यो चाहिँ हाम्रो तथ्याङ्कको कारणले नै हो, के के कारणले पनि हो र हाम्रो अर्को मोडल पनि हो भनेर भन्न सक्नुपर्छ। तर अहिले तपाईँले भने जस्तो क्याटेगोरिकली हाम्रो समावेशिताको सन्दर्भ अर्को हो भन्नलाई पनि फेरि काहीँ न काहीँ त्यहाँ चाहिँ स्पेसहरू दिएको छ कि त्यहाँ क्वालिफाई गर्नु पऱ्यो। हामीले अन्यत्र पोलिटिकल रूपमा चाहिँ समानुपातिक सहभागिताकै कुरा गरे हो, प्रोपोर्सनलै हो, पपुलेसन बेस नै हो, तर अरू एजुकेसनल अरू जब अपर्च्युनिटीमा चाहिँ हामी एफर्मेटिभ एक्सनका कुराहरूमा जान्छौँ, त्यहाँ चाहिँ कोटाहरूको कुरा गर्छौँ भन्न पनि त्यहाँ सकिन्थ्यो, त्यो पनि भन्न सकिरहेको छैन भन्दाखेरि हामी कता कता अल्मलिया छौँ। अल्मलिनलाई चाहिँ बेस पनि हो। फेरि तपाईँले भने जस्तै संविधान पहिलोचोटि लागू हुँदै गर्दा केही कमजोरीहरू त्यहाँ छन्, त्यसलाई सुझबुझका साथ आफैले अपनत्व दिएर एड्रेस गर्यो भने हुन्छ होइन, नत्र भने जस्तो हेर्नुहोस् न यो रिजर्भेसनको मामला यहाँ मात्रै होइन, तपाईँ इन्डियाकै रिजर्भेसनको कुरा हेर्नुहुन्छ भने नि आज पनि जुन पाउने सेक्सन हो त्यसले पनि एकदम राम्ररी इन्गेज नभइदिँदा र नपाउने सेक्सनले जहिले पनि विरोध गरिरहेको दिया पनि छ होइन। जस्तो दलित महिलालाई इन्डियामा छैन होइन, दलित र जनजातिलाई त्यत्रो रिजर्भेसन 49% रिजर्भेसन दिएछ, तर त्यो अहिलेसम्म पनि जो त्यो बाहिरको सेक्सन बेसिकली डोमिनेन्ट सेक्सन जसले नपाएछ त्यसले कहिल्यै सिरियसली इन्गेज नहुँदाखेरि के भइरहेछ भनेदेखि त्यहाँको अप्पर क्लासले मात्रै खाइदिइरहेछ कि उतापट्टि।
तर यो कुरो एउटा कुरा भयो होइन डाक्टर साहब, मैले कुराकानी फेरि प्रसङ्ग त्यहीँ आउँछु म। जस्तो निर्वाचन पर्यवेक्षणका लागि भनेर नेपाल सरकारसँग युरोपियन युनियन EU मिसनले सरकारसँग समझदारी होइन MOU गर्यो र निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई हामी हुबहु पालना गर्छौँ भन्यो। तर आज निर्वाचन आयोगले के भनेको छ भने EUको प्रतिवेदन निर्वाचन आचार संहिता विपरीत छ भनेको छ। भने पछाडि त EUले पनि त दायरा मिच्यो, हाम्रो संविधानमा रहेका संशोधनका कुराकानीहरू त हामी बसेर मिलाउँला, किनभने संविधान पक्कै पनि तपाईँको संशोधन गर्दै जानु पर्ला, त्यो एउटा प्रोसेस भयो होइन। त्यो हाम्रो नेपालीले गर्ने कुरा हो, जनप्रतिनिधिबाट चुनिएर गएका छन्, दुईवटा सदन छ तपाईँको चाहिँ 7वटा प्रदेश सरकारहरू छन्, उनीहरूले गर्लान् त्यहाँनिर के के गर्नुपर्ने छ। तर त्यो कुरामा यसो गर उसो गर भनेर निर्वाचन पर्यवेक्षण गर्न आएको टोलीले निर्वाचन कस्तो भयो भनेर भन्ने कि तपाईँको चाहिँ आचार संहिता विपरीत जाने, त्यसपछि राज्यलाई सुझाव दिने।
होइन, त्यो त मैले तपाईँलाई सुरुमै भने नि होइन, तपाईँलाई त्यो उदाहरण काफी भयो कि भएन होइन। उसले लिङ्क गरेर त बताएको छ त, एउटा रिपोर्ट लेख्ने मान्छे म बसेको भए पनि कहाँ कहाँबाट लिङ्क भयो र कुन कुराले गर्दा कुन कुरा चाहिँ भइदिए भए राम्रो हुन्थ्यो भनेर त्यति त लेखिहाल्छ नि। त्यसलाई त्यो हाम्रो निर्वाचनसँग जोड्यो अथवा निर्वाचन संविधानसँग जोड्यो, निर्वाचन आचार संहिता विपरीत भयो भनेर भनिरहनु। अब त्यो यो कुरा चाहिँ तिमीले यसरी एक्सक्लुसिभली नउठाइदिए भयो भने त यो बिस्तारै एमेन्डमेन्ट गरेर जाने कुरा हो। तैपनि तिम्रो सुझावको लागि धन्यवाद भनेर उसलाई त्यो एक प्रकारले त्यो अपोज गरेको, एक प्रकारले उनलाई सेन्सिटाइज गरेको लेटर इलेक्सन कमिसनले दिइसके त्यहीँ बन्द गरिदिए भए यो कुराहरू धेरै अगाडि बढ्दैन थिए। मैले त यसको त्यही रिपर्केसन चाहिँ जसरी सोसाइटीलाई डिभाइड गराइराखेको छ नि अहिले, यसले गर्दाखेरि अरू अरू इस्युहरू जसरी ल्याइराखेको छ, त्यसले चाहिँ समग्रमा हामीलाई चाहिँ अब फेरि अर्को द्वन्द्वतिर चाहिँ नफसाओस्, यसलाई चाहिँ इजिली लिएर चाहिँ ऱ्यापअप गरेर जानुपर्छ भन्ने मात्रै हो मेरो कन्सर्न।
तपाईँले त्यसरी भन्नुभयो, तपाईँले अर्को प्रसङ्ग कुराकानी गर्नुभएको थियो, सामाजिक सद्भाव भड्किने खतरा छ भनेर भन्नुभएको थियो होइन? त्यो भनेको कतापट्टि सङ्केत गर्न खोज्नुभएको?
होइन, अब जस्तो छ नि त अहिले एउटा सेक्सन त चुप लाएर बसिरहेको छ, उसले अब सपोर्ट पनि गर्न थालिसक्यो होइन। जस्तो दलितका नेताहरू होइन, अब इभन मधेसी दलहरूले त पार्लियामेन्टमै कुरो उठाइसके, हामी यसको सपोर्टमा छौँ। त्यो पनि पढेर हो कि नपढेर हो, यो यता विरोध गरेपछि अर्कोतिरले सपोर्ट गरिदिन्छ कि समस्या त्यो हुन्छ। र अनफर्चुनेटली हामी माइनोरिटीहरूको कन्ट्री हो क्या नेपाल चाहिँ, सबै कोही पनि यहाँ डोमिनेन्ट ग्रुप छैन। सबभन्दा ठुलो खस आर्य भने पनि 31, 32, 33% हो होइन। र त्यो हुँदाखेरि खस आर्यले मात्रै यो कुरा उठाइरहँदाखेरि त 33को विरुद्ध अरू 67% चाहिँ एकट्ठा भएर अनि यो त यस्तो रहेछ, हामीले त अब यसमा चाहिँ उ गर्नुपर्छ भन्यो भनेदेखि त्यसले त नराम्रो सन्देश जान्छ। त्यही भएर सबैलाई अपनत्वमा लिएर मैले भनेको चाहिँ के भने खस आर्यको सन्दर्भमा पनि फर्दर क्वालिफाई गरेर चाहिएकालाई मात्रै यो प्रोभिजन लिएर जाने हो भनेर गर्न सकियो भने त्यो राम्रो भयो होइन। तर दुई तिनवटा कुराहरू चाहिँ जस्तो बाबुराम भट्टराईजीको नि तपाईँले रिफरेन्स दिनुभयो, मैले पनि हेरिरहेको छु होइन। दुई तिनवटा कुराहरू त अलि अस्पष्ट नै थिए नि त यसमा। जस्तो अब मधेसको प्रतिनिधित्वकै सवालमा अब यदि साँच्चीकै त्यो एक्सक्लुसिभली प्रोपोर्सनल हो भने पनि होइन, जस्तो अब यहाँ दलितको सन्दर्भमा 13.8% त्यसैलाई क्वेसन गरिराखेको छ, यो जनजाति पनि 27.7% मात्रै होइन होला, खस आर्यको चाहिँ 31.12 नै लिने अनि मधेस चाहिँ 15.3% मात्रै राखिदिने होइन। अब त्यस्तै यी कुराहरू त त्यहाँ पनि मिलेको त छैन नि। नमिलेका कुरालाई कसैले उजागर गरिदियो भन्दैमा त्यो प्रकारले एकदम डिफेन्स गरेर एकदम अफेन्सिभ भएर जान भन्दा नि ओहो त्यसलाई चाहिँ हामी वर्कआउट गर्नुपर्छ भनेर सिरियसली लिएर चाहिँ सबैलाई इन्गेज गरेर जान सक्नु नै मलाई लाग्छ नेपालको संविधानको कार्यान्वयन र पछिको स्थिरता, अहिले जे पनि भनिरहेको छ, विकास भनिरहेको छ, त्यो सबैको कुरा हो। कोही एउटा सेक्सनको मात्रै समृद्धि र विकासको कुरा गरिरहँदाखेरि त अरूले अपोज गरिहाल्छन्। त्यसमा युरोपियन युनियनले भनोस् कि नभनोस् होइन, अब हाम्रोमा त्यत्तिकै पनि उहाँहरू सेन्सिटाइज भइसक्नु भएको छ आफ्नो सन्दर्भमा, त्यो बिस्तारै आउने इस्यु हो। त्यही भएर त्यसलाई चाहिँ कसैले भनिदियो बेलैमा भने त्यसलाई चाहिँ पोजिटिभली लिएर अगाडि बढ्न र इन्गेज हुने आवश्यक छ। जस्तो म पनि त्यही त्यो हेरिरहेपछि यसलाई कसरी, जस्तो यो आरक्षणकै सन्दर्भमा विश्वका अनुभवहरू के रहेछन्, कसले कस्तो मोडल अप्नाइरहेछ, युरोपियन युनियनले भने जस्तो मात्रै मोडल हो कि हाम्रो मोडलले नै अगाडि लान सकिन्छ कि, त्यसको एउटा पहिलो उ नै छ नि त, रिभ्यू गरौँ भनेको छ नि। रिभ्यूमा हामी जोड दिउँ होइन, काहीँ इभिडेन्सहरू रहेछन् भने यो इभिडेन्सले राम्रो बनाउँछ, हाम्रो यो 10 वर्षपछिको प्रोजेक्सन यस्तो हुन्छ, यसरी चाहिँ सबैलाई अगाडि लिएर जाने वातावरणतिर नै जानुपर्छ भन्ने मात्रै मेरो आर्गुमेन्ट हो।
होइन, डाक्टर साहबले भनेको कुरामा सहमत हुन सकिएला, तर असहमत हुने कुरा कहाँनिर देखिन्छ भने युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसन टोलीले प्रतिवेदन बुझायो, प्रतिवेदनमा तपाईँले भनेको जस्तै काहीँ काहीँ देखेका कुराहरू उसले सुझावको रूपमा औँल्यायो होला, तर प्रधानमन्त्रीले तत्काल के भन्नुभयो, त्यसमादेखि त्यो सच्याउन त भन्नुभयो। युरोपियन युनियनको मिसन टोलीले के भन्यो, त्यो हामी सच्याउँदैनौँ भनेर उसले अस्वीकार गर्यो। भनेपछि प्रधानमन्त्रीले भनेको कुरा एउटा मिसन टोलीले अस्वीकार गर्ने अवस्था पुगिसक्यो भनेपछि त यति सामान्य रूपमा लिन मिल्छ र भने डाक्टर साहब?
होइन, त्यही त, त्यो प्रधानमन्त्रीले सच्याउ भन्नुपर्ने अवस्थाकै रिपोर्ट होइन कि। जस्तो अब मलाई एउटा कुनै कमिसन गर्यो, मैले चाहिँ आफ्नो मनमा लागेको कुरा एउटा हम्बली एउटा त्यहाँ विभिन्न इन्टरनेसनल प्र्याक्टिस र नेपालको संविधानलाई समेत कोट गरेर राखेँ भने त्यसलाई सच्याउ सच्याउ भन्नु त त्यो त फेरि एक प्रकारको मेरो आफ्नो इन्टिग्रिटीको नि कुरा होला नि होइन। जस्तो त्यो कारणले उसले सच्याएन होला, तर मेरो चाहिँ कुरा के हो भने प्रधानमन्त्रीले सच्याउ भन्दैमा सच्याउने त्यो नि त अथोरिटेरियनिजम हो नि त। मैले कुनै कुरा बोलेँ, अब तैँले यो बोलेको कुरो नि त काट भनेर अहिले भर्खर कसैले भन्यो भने म चाहिँ सच्याइदिइहाल्ने, अनि भएन भनेदेखि त्यसपछि चाहिँ मलाई चाहिँ के अरे देशद्रोही अथवा हस्तक्षेपकारी जे पनि भनिरहने हुँदैन, मेरो ओपिनियन पनि हुन्छ नि। त्यो ओपिनियनलाई चाहिँ पोजिटिभली लिएर बसेर छलफल गरेर अनिखेरि अगाडि बढ्ने कि होइन तिमीले लेखेको सबै गलत हो भनेर चाहिँ सच्याउन खोज्ने भन्ने कुरा पनि हो नि। मैले त के भने यसले काहीँ न काहीँ हाम्रो संविधानमा भएका कमजोरीहरूलाई सङ्केत पनि गरेको छ है। एक्सक्लुसिभली हामी प्रोपोर्सनल भनिरहेको हो कि होइन, त्यो हो भने कता कता किन फेरि सीमान्तीकृत र अरूलाई चाहिँ विशेष व्यवस्था गरिनेछ भनेर लेखिराखियो त। त्यसलाई चाहिँ हामीले चाहिँ इन्डोर्स गर्नु पर्दैन। हाम्रो संविधानमा भएका कतिपय कमजोरीलाई चाहिँ स्वीकारेर भोलि यसलाई चाहिँ एमेन्ड गरेर चुस्त संविधान बनाउनेतिर नजाने कि यस्तै अब हतारमा ल्याएको संविधान जस्तो देख्नुभयो नि त, अस्ति नै एउटा प्रतिनिधि सभाको रिजल्ट आउनलाई 2 महिना कुर्नु पर्यो, सबै यहाँ के अरे अरूलाई क्रिटिसाइज गरेर बसे, तर संविधानकै व्यवस्था त्यस्तो थियो नि त। भन्दाखेरि त्यस्ता कमजोरीहरू हुन्छन्, त्यो स्वाभाविक थिए। हामीले हतारमा विभिन्न कारणले हतार गर्नु पर्यो, अन्तर्राष्ट्रिय कारणले पनि होइन, र छिटो छिटो गर्दाखेरि पहिलो डकुमेन्ट जहिले पनि कहिलेकाहीँ अपुग हुन्छ। भारतकै सन्दर्भमा पनि अहिले 130औँ 35औँ पल्ट संविधान संशोधन भइसकेको छ, अन्यत्र पनि भइसकेका छन्, त्यो हुने प्रक्रिया पनि हो। तर ती सबै कुरालाई चाहिँ एकैचोटि सुरुमा चाहिँ होइन मेरो जस्तो बेस्ट संविधान 90% लेखा कहाँ छोइन्छ भनेर जान सकियो जाने हो भने चाहिँ त्यो अतिवादिता हुन्छ, त्यसले हामीलाई नै अगाडि लाँदैन। हामीले अरूले भनेको कुराहरू सुन्नलाई के फरक पर्छ र उसले केही हस्तक्षेप भनेर त्यो हामी यो भएन भने डोनेसन रोक्छु, अथवा यो भएन भने नाकाबन्दी लाउँछु, यो भएन भने तिमीलाई सरकारबाट हटाउँछु त गरे पनि छैन, गर्न सक्ने पनि होइन। युरोपियन युनियन डिस्टेन्सको एउटा साथी हो भन्दाखेरि उसको कुरालाई यसरी त्यो ऊ चाहिँ के भने एउटा सानो एक्टर हो, यसलाई चाहिँ पुस गरेर के अरे नाङ्लो ठटाएर हात्ती तर्साउने भने भए त्यो बेग्लै कुरा हो, तर त्यसले पोजिटिभ निष्कर्ष दिँदैन, त्यसले चाहिँ फर्दर हामीलाई चाहिँ विभाजित गर्छ भन्ने मेरो चाहिँ अहिले भर्खरको चाहिँ एउटा थट हो।
अब विभाजित गराउनकै लागि उद्देश्य त्यही रहेको जस्तो पनि देखिन्छ, किनभने संसदमा एमाले, माओवादी र नेपाली काङ्ग्रेस एकातिर देखिएका छन् भने मधेसवादी दलहरू दुईटा दलहरूबाट
माओवादीभित्र पनि छ कि छैन, सभामुखज्यूले प्रति त्यो बुझ्नुभयो भनेर नि फोटो आइरहेको छ, त्यो बारेमा मैले भेरिफिकेसन गर्न पाएको छैन।
सभामुखको कुरा हामी छोडौँ, किनभने माओवादीले आधिकारिक रूपमा सदनमा त्यो कुरा उठाएको छ होइन।
हजुर
तपाईँले एक वर्ष अगाडि एउटा लेख लेख्नुभएको थियो, धर्म परिवर्तनको पटाक्षेप शीर्षकको।
हजुर,
अब अहिले इयुको पछिल्लो जुन विवादास्पद, अब तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न, तर विवादास्पदै भन्नुपर्छ हामीले, नेपाल सरकारले आधिकारिक रूपमा विवादास्पद भनेर भनेको छ होइन।
विवादास्पद त भइसक्यो।
त्यो प्रतिवेदन त्यो दिशामा गइरहेको सङ्केत हो कि होइन, संक्षेपमा बताइदिनुहोस्।
के त्यसलाई कसरी लिनुभयो? त्यो आर्टिकलमा मैले के लेखेको थिएँ भनेदेखि धर्म परिवर्तनको कुरा अहिले व्यापक रूपमा चर्चा गरिन्छ, तर त्यसको रुट कजहरू हेर्नुपर्छ र अलिकति डाटा हेरेको थिएँ मैले। त्यो डाटा हेर्दाखेरि धर्म परिवर्तन हाम्रो सेन्ससको डाटालाई एनालिसिस गर्दाखेरि सबभन्दा बढी चाहिँ पञ्चायतकालमा भएको मेरो अब त्यो डाटाले बताएको छ, तथ्याङ्कलाई कम्पेयर गर्दाखेरि बताएको छ है। कुरा के हो भने अहिले मात्रै धर्म परिवर्तनको ऊ भएको होइन, पञ्चायतकालमा जब 61 पछिको धर्म परिवर्तनको रेसियो चाहिँ एकदम बढी छ भन्ने नम्बर 1 कुरा हो। त्यसमा अब डाटालाई मैले कसरी खण्डन गर्छु, अरू कसैले अर्को डाटा ल्याएर प्रस्तुत गरेर खण्डन गरे भइहाल्यो होइन। दोस्रो चाहिँ क्रिस्चियनिटी बढ्यो भनेर हामी हिन्दूहरू कराइरहँदाखेरि म पनि हिन्दू परिवारमा जन्मेको मान्छे, आफ्नै एउटा बन्धुत्वभित्र हामी हिन्दू भनेर दलितलाई पनि मान्ने, तर अछुतको व्यवहार चाहिँ कहिले पनि नछोड्ने, हामी आफ्नो एउटा सँगै खाने कुरामा नि हेजिटेन्ट हुने, हामी एउटा बिहाबारीको कुरामा कसैले लभ गरेर बिहा गर्नु भने त्यसलाई छुटाउनलाई अनेक प्रयास गर्ने जुन सामाजिक संरचना छ त्यसले चाहिँ कता कता आफ्नै धर्मका मान्छेहरू पनि बाहिर जाने सम्भावना बढ्छ। त्यही भएर पहिला त्यो करेक्सन गरेर चाहिँ अगाडि गइयो भने धर्म परिवर्तनको कुरा त्यति ठुलो हुँदैन भन्ने कुरा हो मेरो त्यो बेलाको आर्टिकलको आशय। र त्यसमा त मैले अब त्यो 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 सन्दर्भमा अरू कुनै फर्दर कुरा गर्नुपर्छ जस्तो लाग्दैन। मलाई लाग्छ त्यो रियालिटी अहिले पनि कायम हो। अहिले कति भइरहेछ त्यो अर्को कुरा हो, डाटाले भन्नु पर्यो होइन।
मैले इयुको प्रतिवेदनसँग मात्रै जोडेको, अरू केही होइन।
युको प्रतिवेदनसँग कसरी जोड्न खोज्नु भएको त्यो बताइदिनु।
होइन, तपाईँले त्यो लेख्नुभएको कुरालाई जसरी अहिले आएको छ, उसले खस आर्यलाई हटाउने भनेर प्रतिवेदनमै उल्लेख गर्यो, त्यो कुरालाई जोड्न मिल्छ कि मिल्दैन?
होइन, खसारेलाई हटाउने भनेर नि एक्सक्लुसिभली त्यो तिनतिर उनीहरूको अलिकति एउटा बचपन चाहिँ के भएको छ युरोपियन युनियनको रिपोर्टमा भने जुन मेन पार्टमा डिस्कसन गरेको कुरा भन्दा पनि कन्क्लुजनमा चाहिँ अलि स्ट्रङली उनीहरूले त्यो एब्सट्र्याक्टमा सुरुको उसमा चाहिँ राखेको रहेछ होइन।
मैले तपाईँको आर्टिकलसँग जोड्न खोजेको।
त्यसमा के भनेको छ भने खसारे भनेर संविधानले क्वालिफाई गरेर चाहिँ आर्थिक रूपमा कमजोर भनेर भनिएको हो, त्यो कुरामा चाहिँ गएन भनेर त्यसरी आएको हो भनेदेखि त खसारे सबैलाई एक्सक्लुसिभली आउट गर त भनेको थिएन नि त त्यसमा मेन रिपोर्टमा चाहिँ। तर माथि पढ्दाखेरि चाहिँ त्यो प्रकारको सेन्स दिन्छ। हेर्नुहोस् तपाईँले भने जस्तो कुरा त्यो चाहिँ उनीहरूको अलिकति के अरे त्यो हतारकै ऊ लेखाइ जस्तो देखिन्छ होइन। तर त्यो भन्दै गर्दाखेरि पनि आखिर जस्तो हेर्नुहोस् न दुई तिनवटा इस्युहरू त हो नि त। अहिले त्यहाँ क्रिस्चियनको कुराहरू उठाएको छ, 1.4% क्रिस्चियनहरूलाई चाहिँ दिएको छैन भनेको छ, रिजर्भेसनको सम्भावना दिएको छैन भनेको छ। अब त्यसमा नि सरकारले त आफ्नो पोजिसन होला नि त, जस्तो आर्थिक रूपमा विपन्न खसारेलाई दिएको हो, क्रिस्चियनहरू भने चाहिँ अब भोलि डाटा चाहियो कि हामीसँग तथ्याङ्क, उहाँहरू चाहिँ आर्थिक रूपमा चाहिँ त्यो प्रकारले विपन्न छैनन् भनेर एउटा कुनै स्टडी आउन पनि सक्छ, अथवा उहाँहरूको पनि त्यो प्रकारको के अरे विपन्नता देखियो यदि हामीले सरकारले ल्याएको तथ्याङ्कले भनेदेखि त उहाँहरू पनि नेपाली जनता हो, उहाँहरूको नि समृद्धि त चाहियो होला, सबैको समृद्धि चाहियो होला भन्दाखेरि त्यसलाई मलाई त्यो एकदम नेगेटिभली मात्रै लिनुपर्ने रिपोर्ट जस्तो चाहिँ मलाई लागेन, होइन।
अब हाम्रो खास कुराकानीको सुरुवात हामीले कसरी गरेका थियौँ र मैले पढेर पनि सुनाएँ, उनीहरूले दिएको सिफारिस र जुन कार्य गर्नुपर्ने भनेर उनीहरूले लेखेको कुरा पनि मैले पढेर सुनाएँ। उनीहरूको शब्द हेर्ने हो भने समावेश गरिएका समूहबाट खस आर्यलाई हटाउने, त्यहाँ तपाईँको चाहिँ पूर्णविराम छ। त्यहाँबाट फेरि के लेखा छ भने नकारात्मक विभेद भोगेका समूहलाई मात्र सकारात्मक कार्य सम्बन्धी उपायहरू लागू हुने कुरामा सुनिश्चित गर्ने भनेर भनेको छ। अब हाम्रो कुराकानीको सुरुवात यसै गरी हामीले गरेका थियौँ। अब विशेष गरी युरोपियन युनियनको एउटा निर्वाचन मिसन टोलीले पर्यवेक्षण गर्न आएको एउटा टोलीले सरकारलाई दिइसके पछाडिको यो आएका क्रिया प्रतिक्रियाका बारेमा कुराकानी गऱ्यौँ। समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, मेरो पनि अलिक छोटो भयो, यसको बारेमा लामो बहस गर्न पर्ने जस्तो देखियो अहिले हेर्दाखेरि। कतिपय कुराहरू कन्फ्युजन भएको छ भने फेरि अरू उसमा बहसमा यसलाई छलफलमा ल्याउँला। तर मेजर कुरा चाहिँ के हो भने हामीले कुन कुरालाई कसरी डिल गर्ने, कति वेटेज दिने भन्ने कुरा चाहिँ सरकार र कसले बोल्ने भन्ने कुरा, प्रधानमन्त्रीले बोल्ने कि नबोल्ने, अरू कसैले बोल्ने कि भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ। त्यो भयो भने मात्रै हाम्रो संविधान जुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो बढ्ला, नत्र भने फेरि बिचमा अब्स्टेकल आउँछ कि भन्ने चाहिँ डर मलाई छ। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो कूटनीतिक मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।